Last games, but then I think we were not able to be very clinical in the up front. Do not have enough players up front to finish the goal. त्यसले गर्दाखेरि हामीलाई अलिकति गाह्रो भयो। Or else I think defensively and also from the midfield the ball was playing well, and then we also were able to reach in the target of the opponent.
Coach, your squad looks very thin on paper already, होइन? इन्जुरिज, सस्पेन्सन धेरैले गर्दा तैपनि अब निराजन धामी स्क्वाडमा परिरहेको छैन, इन्जर्ड हो कि हजुरको ट्याक्टिकल उसमा चाहिँ फिट नभएर?
So basically, first could be the tactical reason, and then second could also be injury, because today also we wanted to use him, but then he just couldn't do his warm-up also because he was having knee pain, happened at the last minute. But definitely I think he will come back in the next match.
You only have one match, होइन? पोखरासँग एउटा म्याच छ जुन चाहिँ उनीहरूलाई बढी इम्पोर्टेन्स होल्ड गर्छ। How will you approach that game?
For us, I think we will approach every game professionally. I think we prepare well for that game. And then I think with the limited resources we have, we'll have to move on for the match.
Captain, तपाईँको सेकेन्ड सिजन हो यो फ्रेन्चाइजमा, होइन? अब लास्ट इयर मार्केट हुन्थ्यो, योपालि क्याप्टेन, कतिको टफ भइरहेछ यो रिजल्टहरू भनौँ न, प्लेयर इन्जुरीले पनि त्यति साथ त दिएको छैन, तर यो प्रोसेस गर्न चाहिँ कतिको गाह्रो भइरहेछ एज अ क्याप्टेन?
हजुर, अहिले रिजल्ट नआउँदा चाहिँ धेरै नै गाह्रो भइरहेको छ। प्रपर सुताइ पनि भएको छैन। अब रिजल्ट नभएको कारणले गर्दाखेरि प्लेयर्सले गर्ने ठाउँमा गरिरहनु भएको छ, इफोर्ट लगाइरहनु भएको छ, तर रिजल्ट नआएको कारणले गर्दाखेरि चाहिँ सबै प्लेयर्सलाई गाह्रो नै भइरहेको छ। इभन म्यानेजमेन्ट टिमबाट पनि तपाईँको होइन, त्यस्तो रिजल्ट नआउँदाखेरि प्रेसर त दिनुभएको छैन। एज अ प्लेयर हाम्रो प्लेयर्स, नेसनल टिमको प्लेयर्सदेखि फरेनर्स प्लेयर्स सबैजना हुनुहुन्छ। प्रेसर भन्दा नि रिजल्ट नआएको कारणले चाहिँ हामी आफैमा आफैमा अलिकति फ्रस्ट्रेसन जस्तो चाहिँ फिल भइरहेको छ।
जस्तो हामीले बाहिरबाट हेर्दा चाहिँ भनौँ न फरेन प्लेयरहरू चाहिँ सबै टिमहरूमा चाहिँ अलिकति बढी इम्प्याक्ट भइरहेको छ, तपाईँहरूकोमा चाहिँ त्यो लेभलको इम्प्याक्ट देखिँदैन। नेपाली कोरमै अलिकति दिप, तपाईँ मनिषहरूमा अलिकति बढी डिपेन्डेन्ट, फरेन प्लेयरको त्यो छैन। त्यो फरेन प्लेयर साइनिङमै अलिकति एरर भयो जस्तो लाग्छ टिमबाट।
त्यो चाहिँ अब आउँदाखेरि उहाँहरू थोरै इन्जोर्ड पनि हुनुभयो। उहाँ हाम्रो बुटवलमा क्याम्प थियो, त्यहाँ अब ग्राउन्डको कारणले उहाँहरू इन्जोर्ड हुनुभएको थियो र रेस्ट नपुगेको कारणले गर्दाखेरि पनि फटिगको कारणले नि अलिकति चाँडो रिकभर हुन सक्नु भएन। त्यो अनुसार खेलाउँदाखेरि उहाँहरूले 100% चाहिँ दिन सक्नुभएको छैन।
एज अ क्याप्टेन अब भनौँ न बुटवलमा तपाईँहरूले क्याम्प बस्दा चाहिँ हामीले एकदम धेरै अडियन्सहरू आएको, इभन ट्रेनिङ सेसन अटेन्ड गरेर देखिरहेको थियो, होइन? अब यहाँनिर त्यति धेरै मान्छे आइरहनु भएको छैन, कतिको होम एन्ड अवे हुनुपर्ने चाहिँ कतिको निड भइसकेको छ, अब तेस्रो सिजन आइसक्दा चाहिँ?
एक्ज्याक्टली, होम एन्ड अवे भयो भने चाहिँ मेन भनेको एटमोस्फियर हो। बुटवलमा भइदिएको भइदिए केही चेन्जेसहरू आउँथ्यो होला। एज अ फ्यान बेस पनि उता हामीले क्याम्प गर्दाखेरि धेरै नै चाम थियो। अहिले फेरि लाइभ त हेर्नुहुन्छ होला, तर स्टेडियममा आएर सपोर्ट गर्दा र उहाँहरूको एक्स्ट्रा डोज अफ मोटिभेसन हुन्थ्यो। 11th man जस्तो, 12th man जस्तो हुन्थ्यो उहाँहरू। भइदिएको भइदिए हाम्रो रिजल्ट अहिले जे थियो त्यो नहुन